हामीसँगै धेरै शक्ति छ। हामी को हौँ, हाम्रो क्षमता के छ, हामी के के गर्न सक्छौँ। यहाँभन्दा राम्रो कुनै तस्बिर हुन सक्दैन देशभरिको लागि। किन हामी यहाँ फाटेको कट्टु लगाएर पुरानो चप्पल बुवाले के अरे दाइले लगाएको कपडा, सेकेन्ड ह्यान्ड कपडा, सेकेन्ड ह्यान्ड पुस्तक कपी लिएर पढेको ठाउँ हो। यति पवित्र र यति सत्य, यहाँबाट कोही पनि झुटो बोल्न सक्दैन, कसैले यहाँ फाइफुटी लगाउन सक्दैन। त्यसै कारणले यो एकदमै एकदमै हामीलाई थाहा छ, एक ब्याचको पढेको अर्को कपी हामी पुरानो किताब किन्थ्यौँ। विनोदजीले उहाँबाट गएर मैले पुरै किनेको याद छ, पेपर पनि गत्ता पनि किन्थ्यौँ, एउटा किताबबाट पढ्थ्यौँ। त्यस्तोबाट बढेको यो स्कुलमा यहाँ कुनै किसिमको पूर्वाग्रह बिनाको एउटा अत्यन्तै पवित्र र यो मलाई लाग्छ कि यो ठुलो तिहार, ठुलो पर्व, ठुलो छठ हामी आज मनाइरहेका छौँ। किन हामी सबैजना एक ठाउँमा आएर भेट्न पाएका छौँ, एकलाई एकअर्कालाई हेर्न पाएका छौँ। मैले पनि मेरो साथीहरूको नाम बिर्सेको छु, खास गरेर गर्ल्स ग्रुपका साथीहरू नाम पनि थाहा छैन। कहिलेकाहीँ यो गाउँ त्यो गाउँ जान्छु होइन, हेर्दाखेरि अब उसको पनि उमेर भइसकेको, बच्चा नाति भइसकेको होइन, यतातिर मेरो पनि धेरै भइसकेको, त्यस्तो कुराकानी हाँसी मजाक ठट्टा होइन। म अहिले पनि धननारायण सरको त्यो गीत याद आउँछ, यो गीत गाउनुहुन्थ्यो, हामीलाई गीत सिकाउनुहुन्थ्यो होइन। आज त एउटा गीत पनि उहाँबाट सुन्छौँ हामी, एकपल्ट ताली बजाइदिनु होला होइन। उहाँ मिठो गाउनुहुन्थ्यो। म त्यस्तो गीत नारायण उहाँलाई उहाँको गीत सुन्दा म नारायण गोपाल सम्झिन्छु र म उहाँबाट नै प्रभावित भएर नारायण गोपालको थुप्रै गीतहरू सुन्ने गर्थेँ। मान्छेले धेरै कुराहरू आफ्नो जीवनमा आफ्नै हिसाबले बढेर धेरै कुरा सोचिराखेका हुन्छ, तर फर्केर फर्केर हेर्ने मौका, आफूलाई पुनर्मूल्याङ्कन गर्ने मौका कमै मान्छेले पाउँछन्। यो बिजलपुरा एउटा यस्तो ठाउँ हो, यहाँ शिक्षाको बारेमा हामी पढ्दै गर्दाखेरिको बेलामा शिक्षकै एउटै शिक्षकले दुईवटा तीनवटा विषय भ्याउने गर्नुहुन्थ्यो। सानो होस्टेल थियो यो छेउमा, राति राति भूत लाग्ने डर लाग्थ्यो। भूत लाग्दाखेरि चोर यताबाट आउने, भूत लाग्ने भन्दाखेरि के के मन्त्रहरू हुन्थ्यो। बजार भर्खर सुरु भएको थियो। नेपाली पनि यहीँ सिकेको हो मैले। हामीहरूको पहाडी मधेसीको जोइन्ट बस्ती भएको कारणले धेरै भाषागत समस्या कहिले झेल्नु परेन। शिक्षक एकदमै फेरिने, तैपनि त्यो ब्याच, त्यो साथीहरू, हामीले धेरै साथीहरू अब धेरै आफ्नो काममा व्यस्त भएपछि लगभग 34-35 वर्षको ग्याप भएको छ। यो पूर्व विद्यार्थी मञ्चको अवधारणाले हामी कति सबल छौँ, हामी किन पढ्यौँ, हामी किन पढ्नुपर्छ, हामी को हौँ, हामी के गर्न सक्छौँ दुनियाँमा, यो सबै जान्ने, खेल्ने, बुझ्ने यो उद्गम स्थान भएको कारणले सबैजनाले यसको बारेमा एकदमै गहिरो चिन्तन गर्नुपर्ने र यसको विकासको आवश्यकता छ। अहिले मैले सुन्दै गर्दा यो रिजल्टको बारेमा मन दुखेको छ। धेरै ठाउँमा धेरै ठाउँमा जाने गरेको छु र आफ्नै विद्यालयको यस्तो अवस्था हेर्दा ठुला ठुला महलहरू, ठुला ठुला विभिन्न ठाउँमा मान्छेले आफ्ना ग्रुप बनाएर नेपालमा प्रजातन्त्र आएपछि सबैले आफ्नो बारेमा चिन्तन गरे। चिन्तन गर्ने क्रम बढ्यो पनि, सिकाइयो पनि, चिन्तन गर्न नसक्नेलाई ट्रेनिङ दियो, एनजिओ आइएनजिओ आएर मान्छेहरूलाई तयार पनि गरे, देशका भावना सिकाइयो, समुदायको शिक्षा आयो, नैतिक शिक्षाको बारेमा, धर्मको शिक्षाको बारेमा, सबै शिक्षाको प्राथमिक यो हाम्रो यो विद्यालय, हामीले सिकेको विद्यालय, हामीले पढेको विद्यालय सबैभन्दा ठुलो मन्दिर र सबैभन्दा ठुलो ठाउँ रहेको छ। त यो पूर्व विद्यार्थी मञ्चको जब कुरा उत्साही पछिल्लो पल्ट हामीले एउटा अत्यन्तै क्रान्तिकारी व्यक्ति पाएका छौँ, भाइ पाएका छौँ, राजकरणज्यू। उहाँलाई चाहिँ कहिले त्यो डलिया मौनी त्यो टोकरी बिन्ने मान्छेको फोटोको प्रमोट गरेको देख्छु, कहिले होटेल प्रमोट गरेको देख्छु, कहिले काठमाडौँमा जुटिरहेको देख्छु, कहिले भाषाको लागि, कहिले संस्कृतिको लागि थुप्रै आलेख र एक्लै गएर लडेर अहिले केन्द्रीय पत्रकारमा स्थान प्राप्त गर्नुभएको छ। उहाँलाई उहाँको आर्टिकलहरू अध्ययन गर्दै गर्दा, हेर्दै गर्दा न्युजमा, फेसबुकमा यसको बारेमा उहाँलाई सबभन्दा बढी पछिल्लोपल्ट चिन्ता गरेको देखेँ र उहाँले मलाई पनि प्रस्ताव गर्नुभएको थियो। यो मञ्च मेरो विचारमा हामीले एकपल्ट सँगै बसेर एकपल्ट खाने, सबैजना समानान्तर दूरी बनाउने, फेरि आफ्नो पहिचानलाई रिभाइभ गर्ने। इतिहासमा पनि रेस्टोरेसन पिरियड भएको थियो, धेरै युद्धहरू भएका छन्, धेरै मान्छेले धेरै चिज गुमाएका छन्, हाम्रै देशमा पनि भयो र इतिहास पढ्दाखेरि धेरै कुराहरू। तर हाम्रो यो बिचमा यस्तो रिजल्ट पछिबाट आउँदाखेरि बौद्धिक मान्छे एकतिर त के भयो भने यस्तो खोजी नीति पनि भएन, बोलाउँदा पनि बोलाएन र जानेका व्यक्तिहरू आफू पनि प्लान बनाउन सकेन। यसमा हाम्रो पनि धेरै थुप्रै कमी कमजोरीहरू छन्। त्यसकारणले यो भेलालाई कुनै पनि दृष्टिकोणले एउटा धेरै मान्छे बुढो पनि, कोही बुढो भइसकेको जस्तो, कोही एकदमै यङ रहेको जस्तो, कोही कार्यालय प्रमुख भएको जस्तो, हामी के गर्छौँ भने बाहिर बाहिर हात मिलाएर साथी बनाउने क्रम, जहाँ जान्छौँ एउटा मित्र खोजिरहन्छौँ, फेसबुकमा साथी बनाउँछौँ, नचिनेको मान्छेलाई पनि फ्रेन्ड रिक्वेस्ट पठाउँछौँ। तर हामी कहाँ हजारौँ हजार मान्छे सँगै बसेको मान्छेलाई हामी रिमेम्बर गर्दैनौँ। हामीसँगै धेरै शक्ति छ, हामी को हौँ, हाम्रो क्षमता के छ, हामी के के गर्न सक्छौँ। यहाँभन्दा राम्रो कुनै तस्बिर हुन सक्दैन देशभरिको लागि। किन हामी यहाँ फाटेको कट्टु लगाएर पुरानो चप्पल बुवाले के अरे दाइले लगाएको कपडा, सेकेन्ड ह्यान्ड कपडा, सेकेन्ड ह्यान्ड पुस्तक कपी लिएर पढेको ठाउँ हो। यति पवित्र र यति सत्य, यहाँबाट कोही पनि झुटो बोल्न सक्दैन, कसैले यहाँ फाइफुटी लगाउन सक्दैन। त्यसै कारणले यो एकदमै एकदमै हामीलाई थाहा छ, एक ब्याचको पढेको अर्को कपी हामी पुरानो किताब किन्थ्यौँ। विनोदजीले उहाँबाट गएर मैले पुरै किनेको याद छ, पेपर पनि गत्ता पनि किन्थ्यौँ, एउटा किताबबाट पढ्थ्यौँ। त्यस्तोबाट बढेको यो स्कुलमा यहाँ कुनै किसिमको पूर्वाग्रह बिनाको एउटा अत्यन्तै पवित्र र यो मलाई लाग्छ कि यो ठुलो तिहार, ठुलो पर्व, ठुलो छठ हामी आज मनाइरहेका छौँ। किन हामी सबैजना एक ठाउँमा आएर भेट्न पाएका छौँ, एकलाई एकअर्कालाई हेर्न पाएका छौँ। मैले पनि मेरो साथीहरूको नाम बिर्सेको छु, खास गरेर गर्ल्स ग्रुपका साथीहरू नाम पनि थाहा छैन। कहिलेकाहीँ यो गाउँ त्यो गाउँ जान्छु होइन, हेर्दाखेरि अब उसको पनि उमेर भइसकेको, बच्चा नातिहरू भइसकेको होइन, यतातिर मेरो पनि धेरै भइसकेको, त्यस्तो कुराकानी हाँसी मजाक ठट्टा होइन। म अहिले पनि धननारायण सरको त्यो गीत याद आउँछ, यो गीत गाउनुहुन्थ्यो, हामीलाई गीत सिकाउनुहुन्थ्यो होइन। आज त एउटा गीत पनि उहाँबाट सुन्छौँ हामी, एकपल्ट ताली बजाइदिनु होला होइन। उहाँ मिठो गाउनुहुन्थ्यो। म त्यस्तो गीत नारायण उहाँलाई उहाँको गीत सुन्दा म नारायण गोपाल सम्झिन्छु र म उहाँबाट नै प्रभावित भएर नारायण गोपालको थुप्रै गीतहरू सुन्ने गर्थेँ। साहित्यिक यात्राबाट सुरु भयो। कविता लेख्न हामी उल्टापुल्टा यहीँ सिक्यौँ, यहीँ ग्रामर सिक्यौँ, यहीँ बोल्न सिक्यौँ, यहीँबाट हुर्क्यौँ। त्यसकारणले के छ भने यहाँ कुनै पनि दृष्टिकोणले, कुनै पनि तरिकाले यसमा आफ्नो शक्तिलाई नरोकिकन, यहाँ कुनै किसिमको पक्ष विपक्ष नगरिकन यो विद्यालय हामी आफैले सिकेको ठाउँको भएको कारणले यहाँको गुरुहरूलाई यसपछि त म एउटा के पनि मनमा सोचिराखेको थिएँ भने उहाँलाई एकदमै धन्यवाद दिँदै पुरानो गुरुहरूलाई पनि एकपल्ट बोलाउँ, उहाँको स्वास्थ्य के छ, उहाँहरूको अवस्था के छ, हामीलाई ज्ञान दिनुभयो। धेरै दिनपछि मैले सत्यनारायण यादव सर हाम्रो त्यतिखेरको हेड सर हुनुहुन्थ्यो हात्ती लेफको, उहाँलाई भेटेँ। उहाँले रेडियोमा मेरो प्रवचन सुन्नुभयो र धेरै प्रभावित हुनुभएको रहेछ। भेट्दाखेरि एकदमै खुसी हुनुभयो र मलाई भन्नुभयो, तिमीले प्रवचन गरिरहेको छौ? मैले भने हो गुरु, मै गर्छु। कति कुरा सुन्छु होइन, उहाँलाई मैले गरेको उहाँलाई खुसी लागेको रहेछ र उहाँले बसाएर धेरै कुरा भन्नुभयो। त्यस्तै मसँग जोडेका थुप्रै सबै साथीको कथा छ। अहिले चार्टर एकाउन्टेन्टमा दिल्लीमा उहाँ हाम्रो राघवेन्द्र रघुवीर भाइ हुनुहुन्छ, सर हुनुहुन्छ, कोही शिक्षक, कोही कार्यालय प्रमुख विनोदजी कहाँ हुनुहुन्छ, सबैको डाटा जम्मा गरौँ र हामी मिलेर यो विद्यालयलाई यस्तो ठाउँ यस्तो सबैजना मिलेर हामी एउटा फोटो सेसन पनि गरौँ, मनमा केही पनि राखौँ। यहाँ भनेको यो दुईटै समुदाय, पहाडी मधेसी होइन, ठुलो जात सानो जात, सबै।
यता बाहिर राजनीतिक दृष्टिकोणले अलिकति विभाजित भएको होला। यो राजनीतिक पार्टीले के पनि गरिदिएको छ भने टोल टोल मात्रै बाँटेन, साथी साथी मात्रै बाँटेन, मान्छे मान्छे बाँटेर मुला गधा बनाइदियो सबैले। यो हुनसम्म राजनीतिले बर्बाद गरेको छ। राजनीतिक उद्देश्य त्यो पनि थिएन। राजनीति गर्दाखेरि प्रजातन्त्र ल्याउँदाखेरि बाँकी रहेका अविकसित व्यक्तिहरूलाई जम्मा पारेर विकास गर्ने योजनाहरूको लागि राजनीति गरिन्थ्यो। राजनीति गर्दाखेरि मान्छे ठुला पदका शक्तिलाई सानामा वितरण गर्ने उद्देश्यले राजनीति गरिन्थ्यो र त्यसको पूर्व राजनीतिज्ञहरूको उद्देश्य थियो। पछिल्लो पल्ट यहाँ त जित्ने जित्ने होडबाजी भयो। विद्यालय के अरे यो नगरपालिका बनाउँदाखेरि बिजलपुरा नै हराउने अवस्था आयो, हैन? ठुलोले जान्नेले कमजोरलाई साथ लिनुको सट्टा मेटाउने कामहरू भयो, बिल्कुल लावारिस, बिल्कुल अनाथ बनाइयो। त्यसमा हामीले कहिलेकाहीँ उसकै पक्षमा बोलिदिने गरेको, ए यस्तै छ यो मलाई यस्तै ठाउँ हो, यहाँ कहिले विकास भएन, यसलाई पहिले डिस्को बजार भनेर भन्थ्यो, अहिले के चाहिँ नाम राखेको नि हामीले डाडाटोल बजार, फेरि दिपेन्द्र बजार भनेर पछि एकपल्ट नाम आएको थियो। डिस्को बजार भनेर यो बजारै नभएको ठाउँमा हामीले जान क्या कि त बर्दिवास जानुपर्ने कि त उरी जानुपर्ने। विद्यालय यो आयो, के अरे बजार आयो, धेरै कुराहरू भयो। तर अत्यन्तै साना बजेटमा हामी लिमिट छौँ। हामी आफ्नो शक्ति प्रदर्शनै गरेनौँ। हरेक व्यक्तिमा क्षमता छ, कोही दिल्ली हलाउन सक्ने क्षमता राख्छ, कोही काठमाडौँ हलाउने क्षमता राख्छ। हितनारायणजी हुनुहुन्थ्यो, उहाँ चाहिँ यो एमाले पार्टीको त्यति बेर उहाँ कुरा गर्नुहुन्थ्यो यो कटामा बसेर, है तिमीहरूलाई थाहा छ ए यो एमाले पार्टी के भन्छ, पार्टी भन्ने कुरा थाहा पनि थियो हामीलाई। यो शिशिर पोखरेल छैन, शिशिर पोखरेल मेरो साथी उहाँ काङ्ग्रेसको कुरा गर्नुहुन्थ्यो, नेवी सङ्घको। हामी बल्ल बल्ल जिन्दाबाद मुर्दाबाद सिक्दै थियौँ। हामीलाई थाहै थिएन राजनीति भनेको यस्तो बाङ्गो बाटो होच्याउने ठग्ने कुराहरू हुन्छन्। हामी त साथी बनाउँथ्यौँ, साथी खोजिरहन्थ्यौँ, बल्ल बल्ल केही कुरा मिल्यो भने होइन त्यहाँ जुड्ने अभ्यासहरू हुन्थ्यो। तर यी पछिल्लो क्रममा यी कुराहरू हराएर गए र प्रतिस्पर्धाको बहानामा ठुलो बनाउने क्रममा सानेहरूलाई मिचियो र हामी छुट्टियौँ, होइन, पहिचानविहीन भयौँ र हामी एकअर्कालाई नचिन्ने भएका छौँ हाम्रै आँगनमा, हाम्रै गाउँमा, हाम्रै स्कुलमा, हाम्रै ठाउँमा। तसर्थ यो एउटा पुनर्जीवित गर्ने एउटा रेस्टोरेसन पिरियडको रूपमा यसलाई म लिन चाहन्छु र एउटा रिभाइभ गर्नुपर्ने पुनर्स्थापनाको समय छ। यो आजको यो डेटबाट एउटा दिन पनि तय भएको छ र हामी धेरै गर्न सक्छौँ। मैले उहाँ अघिल्लो बैठकमा भनेको थिएँ कि एउटा चाहिँ गेस्ट लेक्चर बोलाउँ, धेरै प्रतिभाशाली यो स्कुलमा एउटा मानुस सङ्गीतको कक्षा लगाइदिने हो भने यहाँ सङ्गीतबारे यो हाम्रो क्षेत्र शून्य छ। तपाईँलाई थाहा छ, तपाईँ नै आफू धेरै गीत हिन्दी गीत सुन्नुहुन्छ होइन, नेपाली गीत सुन्नुहुन्छ, इङ्ग्लिस गीत सुन्नेहरू भए हाम्रा भाइ बहिनीहरू। तर हामी कहाँ सङ्गीतको कुनै पनि कक्षा, कुनै पनि अभ्यास भएन। ब्याडमिन्टनका, फुटबलका अनि थुप्रै अभ्यासहरू बाँकी थियो। त्यसकारणले म के पनि देखाएको छु भने म धेरै समय लिन्न, म यो अभियानलाई, यो भावनालाई, यो विचारलाई, यो प्रयासलाई, यो हिम्मतलाई अत्यन्तै स्याल्युट गर्न चाहन्छु र यो जोड्ने भाइलाई र यी विचारलाई हामीले चाहिँ जोड्न सक्यौँ भने हामीसँग शक्ति छ। हामी कुनै पनि बहानामा टुक्रिनु, फुट्नु होइन, जुट बन्नु हुँदैन। यो बन्यो भनेदेखि किन त पढे, किन पढेको हामी? मूर्खमा र हामीमा के फरक पर्छ होइन? मूर्खभन्दा यदि हामी फरक हौँ भने, हामीसँग सामर्थ्य छ भने, हामी ज्ञानी हौँ भने, हामीले के देखेर आउँछ भने एउटा कुनै पञ्चायती बिग्रियो भने पञ्चायती पछि हामीले औल्याउँदै आउँछौँ, त्यो पञ्चले नि, त्यो मुलाले नि उसको पक्षमा निर्णय गरिदियो। म एउटा सानो अनि त्यो त्यसपछि त्यो पञ्ची सकेपछि त्यति गर्ने बेलामा पुग्दैन, अनि पछि चाहिँ अवगुणहरू धेरै अवगुण देखाउने गर्छ। कति मान्छे त यहीँबाट देशको निर्णय गर्छ, चिया पसलैबाट। मैले त एउटा खेललाई स्मरण गर्न चाहन्छु। म क्रिकेट हेर्दै के भली फुटबल देख्दै हेर्दै थिएँ किर्तिपुर काठमाडौँमा, त्यो होस्टेलमा हुँदा अर्जेन्टिना चाहिँ एकदमै बलिङमा थियो। अनि त्यतिखेर के हुन्थ्यो भने त्यहाँ हेर्ने मान्छे यसो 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 गरेको हेर्छु, मेरो साथी यसो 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 छेउ हुँदैछ, यो चाहिँ छेउ किन भएको भन्दाखेरि अनि भन्छ ला मोराले बिगारिहाल्यो खेल। खेल भएछ अर्जेन्टिनामा, यहाँ हेर्ने भन्छ ला बिगारिहाल्यो, यो मोराले त यसरी हान्नुपर्ने थियो नि। सल्लाह दिन्छ कसले? दर्शकले सल्लाह दिइरहेछ। त्यो औँला आफै यसरी पनि हल्दैन, तर सल्लाह दिइरहेछ त्यहाँ ऊ अर्को इन्टरनेसनल प्लेयरलाई। यहाँ चिया दोकानमा बसेर त्यो प्रचण्डले नै बिगार्यो काम, ओली चाहिँ चोर, यो देउवा चाहिँ गोद्न गए त खायो अझै पुगेन। ल अनि ऊ चाहिँ वडामा पनि एउटा सदस्य पनि उसको पालो आयो भने सानो निर्णय गर्न नसक्ने। नेसनल लिडर, इन्टरनेसनल लिडरलाई, इन्टरनेसनल प्लेयरलाई हामी आफू अलिकति पनि नहल्ने मान्छे सधैँ अवगुण देखाइराखेका हुन्छ। यो किन पनि भइराखेको छ भने हामी सस्तोमा बसेर कुरा गर्नमा खप्पिस छौँ। त्यसैले मैले एउटा गीत पनि लेखेको छु, बाते के भोज है त सुपे से पर्छ, जे जे फुराइ छो सेहे से पर्छ, आब हो मेघ तहु माघे से पर्छ। दाल भातको भोज भए पो त्यहाँ किन्नुपर्छ, बाते के भोज है एक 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 करछुल केला देऊ, एक एक सुपा लगे एक सुपा त दियो हैन। त्यस कारणले यो बातको भोज, यो कुराको भोजको कारणले गर्दा हाम्रो देश बन्नै सकेन। धेरै विवादित कुराहरू छन्, जम्मा दुईटा देख्दैछु पुरा नेसनल तपाईँ काठमाडौँमा पनि यही कुरा भइरहेको हुन्छ। त्यसैले मैले यसलाई नै संसद भवन भन्छु, त्यहाँ पनि पहाडी मधेसको फिलिङ्स आउँछ। यो चार पाँचजना नेताहरू मधेसवादी बन्ने, बाँकीहरू एकदम बाटो गेम बनाउँछ क्या त्यो क्रिकेटमा, के अरे त्यो चेस खेल्दाखेरि के। अब हामीलाई चिटिङ गर्न सक्छ? हामी चुनाव लड्दैनौँ यसको अर्थ के हामीलाई थाहै छैन? हामी के बजेटमा पस्दैनौँ के भने त्यो बजेट बिगारेको हामीलाई थाहा छैन, अडिट मिलाएको गलत बिल पेस गरेको हामीलाई थाहा छैन। त्यस कारणले गर्दा अपराधी व्यक्तित्वहरू, ज्ञानी मान्छेले आफ्नो ज्ञान प्रदर्शन नगरेको कारणले मूर्ख मान्छेहरूको हैन निर्णय स्वीकार गरेर हामीले आफ्नो प्रतिभालाई गलत दिशा दिन बाध्य भएका छौँ। कहिले जाग्ने? खालि बायोग्राफी ठुलो पढ्ने ठिक हो, पढ्नुपर्छ, तर त्यसको लागि समय परेको बेलामा हामीले त्यसलाई आफ्नै ठाउँलाई, हरेक व्यक्तिले भनेका छन् नेल्सन मण्डेला कालो भएको कारणले कालोको लागि लडेको थियो। हामी के को लागि लड्दैछौँ? हामी के को लागि लड्यौँ? गणेशमान सिंह पहिचानको लागि लड्नुभयो, हामी के को लागि? हाम्रो एफोर्ट के हो? हामी किन पढेको? हाम्रो ठाउँको लागि हामी केही गरेनौँ। त्यसर्थ अहिले फेरि चुनावको बेला आउँछ, तिन चारजना औँलामा गर्ने। मैले फेसबुकमा देख्दैछु दुई तिनजना नाम चाहिँ सबानी गरेपछि 100% विजय, अब फेरि 0% विजय, त्यो विजयको भोटिङ आइसक्यो। किन? हामी आफ्नो प्रतिभालाई निखारेन, त्यस कारण सर्टेन मान्छेलाई टिक लगाउन बाध्य छौँ र हामी भनेको दर्शक हो। त्यो दर्शकले कहिले पनि गेम आउट गर्न सक्दैन, गेम बनाउन सक्दैन। तसर्थ म यो गुरुद्वार भयो कारणले हैन, यो हाम्रो ठाउँ भयो कारणले, यसमा सबैको सार्वजनिक विकास भएको कारणले बिजलपुरा आफ्नो पहिचान किन ल्याउन सकेन भने बिजलपुराको मान्छेहरूले मात्रै दर्शकको भूमिकामा रहेको कारणले भोटर बन्यो, लिडर बनेन। भोटर बन्यो यहाँको जनता, अनि नेताको लागि लडाइँ गर्यो, तेचिया दोकानमा बसेर धेरै कुरा गर्यो। यहाँबाट एउटा संसद खडा हुने हिम्मत कसैले पनि गरेन। बिजलपुराको मान्छे नेसनल फ्ल्याग समाउने आउनु सक्नु पर्थ्यो नि। त्यस कारणले त्यो कुरा चुटेर मान्छे मार्नुभन्दा, त्यसै गफ हाँसेर पक्षगत कुरा गर्नुभन्दा यो विद्यालयको पवित्र ठाउँबाट हामीले लिडर पनि हैन राष्ट्रको लागि पनि समाजको लागि हुन सक्छ। कहिलेकाहीँ भन्छ नि, हे भगवान तपाईँले मलाई बचाइदिनु होला, तर भनिन्छ कि त्यो भगवान पनि हुन्छ कि कुनै मान्छे आउँछ बरु तब मलाई पनि बचाइदिएला, किनभने मान्छेले नै सब भगवानको मूर्ति बनाउने गरेको छ। मान्छे भगवानले कसैको मूर्ति बनाउँदैन, तर मान्छेले भगवानको मूर्ति बनाई बनाई त्यही ढोगेर आफ्नो समय बर्बाद गरिरहेको छ। तसर्थ हाम्रै पर्खाइमा कहीँ देश होला, हाम्रै पर्खाइमा कहीँ थुप्रै पुरस्कारहरू पर्खिराखेका होला, हाम्रै पर्खाइमा धेरै राम्रो विचारको मान्छेहरूको प्रतीक्षा भइराखेको होला। बिजलपुरा जाग्नुपर्छ र यो गुरुद्वारबाट, यो विद्यालयको आँगनबाट हामीले नयाँ सङ्कल्प लिनुपर्छ र यो पूर्व विद्यार्थी मञ्च कुनै पनि काखा पाखा नगरी, मैले उपस्थितिलाई पनि अप्रत्यक्ष रूपमा सम्बोधन गर्न चाहन्छु। यहाँ थुप्रै साथीहरू मैले देखिरहेको छैन, सूचनाको अभाव होला या विभिन्न कारणले हतार होला या त्यस्तो मिटिङहरू यस्तै भइरहन्छ भनेर पहिलो उहाँहरूको पनि धेरै असफलताको हैन रिजल्टसँग बाँधिएको उहाँको रिजल्ट होला, मनमा कुरा होला, त्यो सबै मनोविज्ञानलाई पछाडि छाड्दै नयाँ सङ्कल्पको लागि, नयाँ विचारको लागि, भाइहरूको प्रयासको लागि र बिजलपुरालाई चाहिँ राष्ट्रियकरण गर्न, नेसनल फ्ल्यागमा जोड्नको लागि जुन यो अभियान छ यसलाई म अत्यन्तै सम्मान, हार्दिक सम्मान पनि गर्दछु र सबै यो अभ्यास गर्ने सबैलाई चाहिँ आदर पनि गर्छु र मेरा अग्रज श्रेष्ठलाई हैन शिर निभाएर सम्मान गर्छु र भाइलाई सबैलाई साथ लिएर एउटा राम्रो टिम बनाएर प्रत्येक महिनामा अब यहाँबाट नयाँ एउटा किरणको उदय गराएर सूर्यलाई पनि उठ सूर्य भन्ने मान्छेहरू छन् जो सूर्यभन्दा पहिले उठ्छन्, उठाए सूर्य तिमी ढिलो भयो भन्ने पनि मान्छे अहिले आइसकेका छन् यो दुनियाँमा हैन। एलन मस्क पनि यही कुनै न कुनै त्यस्तै आमाका छोरा हुन् र हामी पनि त्यस्तै आमाका छोरा हौँ। त्यसकारणले मोदी पनि एउटा चिया बेच्नेको छोरा हो र म पनि एकजना किसानको छोरो हुँ। तुलनात्मक दृष्टिकोणले आफ्नो क्यारेक्टरलाई चोरभन्दा तुलना गर्नुभन्दा कुनै श्रेष्ठसँग तुलना गरेर आफ्नो छविलाई अगाडि बढाउन सक्नुपर्दछ। त्यसै कारणले हामीले आफ्नो पहिचान खोजिराखेका छौँ, त्यसमा एकजनाको बलले हुँदै हुँदैन र निर्धो विचारले पनि हुँदैन। दार्शनिक पनि बन्नुपर्छ, शिक्षक हैन, शिक्षित शिक्षा पनि र शक्ति पनि प्रयोग गर्नु पर्ला ज्ञान र विज्ञानको। त्यस कारणले त्यो सबैलाई, सबै सम्भावनाहरूलाई सेल्युट गर्दै, सम्मान गर्दै राम्रो मञ्चको कल्पना गर्दछु र कुनै पनि काखापखा बिना यसलाई बिल्कुल राजनीति मुक्त भएर आफ्नो आफ्नो तर्फबाट मलाई पनि जिम्मा दियोस् कुनै जिम्मेवारी, म पनि आफ्नो काम गर्न तयार छु हैन। एकदम विद्यार्थी भएर, एकदम सानो भएर म पहिलो दिन आएको सम्झिन्छु। आफ्ना श्रेष्ठलाई सम्मान गर्दै मलाई पनि कुनै पनि काम मलाई तपाईँ यहाँ दिन सक्नुहुन्छ। जुन पनि काम मैले भ्याएको सानो काम पनि म गर्न, सबभन्दा पछिल्लो काम पनि होला। तपाईँलाई थाहा छ म अनाथ बच्चा पाल्छु र उनीहरूको दिशा धुन मलाई कहिले पनि घिन लागेन र मैले 13 जना बच्चाको दिशा धोएर बचाएको। मान्छेले फालिरहेका छन् र एक्लै मैले बचाइरहँदा पनि त्यहाँ सबै काम गरेको छु। दिशा धुन पनि कुनै भाइ बहिनीलाई काम लाग्यो भने त्यो ठुलो कुरा होइन, किनकि म यहाँ केही गर्न आएको छु कि यदि गरिनँ भने आजको दिन बर्बाद होला, मेरो जीवन बर्बाद होला। यदि मलाई कुनै सेवामा लगायो भने म गर्न तयार छु र यो अभियानलाई अत्यन्तै अत्यन्तै हार्दिक मूल्याङ्कन र हार्दिक सफलताको कामना गर्दै तपाईँ सबैलाई दर्शन गर्न पाएँ खुसी लाग्यो। श्रेष्ठलाई र भाइहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।